के हो, हिजो त आत्ति आत्ति फोन गर्नुभएको थियो, दुवैजना सातो गएको बच्चा जस्तो देखिनु भएको छ।
के हुनु नि वकिल साहब, मर्छु भनेर हिँडेकी महारानी नमरी फर्केर आई। कति न उसको बुढालाई हामीले नै गायब पारे जस्तो गरेर हामीलाई तनाव दिइरहेछ है बुढा।
तपाईँहरूले काम त बिगारिहाल्नुभयो। पहिला त्यो केटाहरूलाई सम्पर्कमा ल्याउनुहोस्। प्रेमलाई उठाउँदा के भएको थियो, यदि त्यो सम्पर्कमा आएन भने सोसल मिडिया, फेसबुक, ट्विटर के के माध्यम हुन सक्छन् खोज्नुहोस् र तपाईँहरू पनि अब घुँडा टेक्नुहोस्। त्यो भावना तपाईँहरूले सोचे जतिको सजिलो चाहिँ छैन नि फेरि।
मेरोमा भेटिन्छ कि?
हेर त तिम्रो देख्छ कि?
कतै न कतै त न्युज आउनुपर्ने हो।
हेर न।
छैन मेरोमा नि, भए त सबैकोमा आउँथ्यो होला नि। बुढा, म त जेल जान्न है, कस्तो डर लागिसक्यो भने।
के भोलि मलाई मात्रै जेल पठाउनु मन छ तिमीलाई? हेर बुढी, यो सोसियल मिडिया सिडिया भनेर भएन। मलाई मनमा लागेको त्यो प्रेमलाई कतै हात खुट्टा भाँचिएर टाउको फुटेर अपाङ्ग भएर कतै बसिरहेको छैन, त्यसलाई चाहिँ अब म गएर खोजेर ल्याएर त्यसको बुढीलाई ल्याएर जिम्मा लगाइदिनु पर्यो।
हुन्छ त भन्नुभयो, तपाईँसँग पैसा छ त?
होला अलिअलि।
खै त कति पैसा रहेछ तपाईँसँग?
ए मसँग यति छ हेर त।
जाबो यति जाबो यति पैसा बोकेर हिँड्न लाउनु भएको, 50-60 रुपियाँ पनि छैन। बाहिर गएर एक प्लेट मोमो पनि खान नपुग्ने पैसा लिएर हिँडेर के खानुहुन्छ तपाईँले बाहिर गएर? अनि फेरि गाडी चढ्नु पर्ला। छोरा मान्छे भएर 1000-500 पनि साथमा नबोकिकन हिँड्छन् त। ल यो पैसा समाउनु त, मसँग 1000 रुपियाँ छ, 500 रुपियाँ तपाईँ लानु, 500 रुपियाँ म तरकारी किन्न खर्च राख्छु।
यत्रो पैसा किन चाहियो मलाई? यत्रो पैसा
किन चाहियो कसो चाहियो भन्ने होइन के बुढा।
यत्रो मान्छेले सोधिसकेँ, केटाहरूले देखाएको छ भन्दैन, कल गऱ्यो स्विच अफ छ भन्छ, यतिकै यतिकै घर फर्किने। यही चिया पसलेलाई सोध्नुपर्छ कि क्या? साउनी एउटा चिया ल्याउनु त। कसरी सोध्ने, गाह्रो पो हो नि त।
त्यो केटाहरू बस्ने एरिया तपाईँलाई थाहा छ होइन र?
थाहा छ नि, त्यही भएर त म उनीहरूको एरियामा गएर बुझ्न गएको नि।
अनि त्यहाँ पुगेर उनीहरूको एरियामा गएपछि कोहीसँग सोधपुछ गर्नु भएन त?
सोधेको नि, कसैले एरिया छोडेर भाग्यो भन्छन्, कसैले भूमिगत भयो भन्छन्, कसैले चौकीमा थुनेको छ भन्छन्।
अनि कसको चाहिँ कुरा पत्याउनु भयो त तपाईँले?
अब कसको चाहिँ कुरा पताउनु, मान्छे पछि कुरा गर्छन्, अनि कसको चाहिँ कुरा पताउनु? चौकीमा बुझ्न जाउँ भने आफै फसला डर।
हेर बिचरालाई मैले बिना कारण कति ठुलो आरोप लगाएँ, उसलाई कति ठुलो पीडा भएको होला भावनालाई। के गर्नु, आँखाले देखेको कुराहरू पनि झुटो हुन्छ भनेर मान्छेले भन्थे, हो रहेछ। धिक्कार होस्, म कति ठुलो पापी रहेछु, उसलाई कति पीडा भएको होला। भोलि नै जान्छु, माफी मागिहाल्छु म भावनासँग।
भएन भने
भयो अब।
कति बेर लगाएर क्या तिमीले?
एउटा आँखामा लगाइसकेँ, एउटा आँखामा अलिकति गाजल लाउनु बाँकी छ क्या। कति हतार गरे क्या तपाईँले? केटा मान्छेहरू जस्तो हो त, केटी मान्छेलाई अलिकति टाइम लागिहाल्छ नि।
अझ भएन?
भयो भयो, हिँड्नुहोस्।
ल हिँड ल।
साह्रै।
ल न छिटो आऊ न, यो आइमा जाँदा कस्तो ढिला गरे, कति बेला जानुपर्छ, छिटो आऊ ल, जाउँ ढिला भयो, छिटो आऊ छिटो आऊ छिटो।
ल ल आइहालेँ नि, कति कराइरह होला भने।
ल ल ल।
अरे सिपो कति कराउनु पर्ने तेरिका, एकछिन यति ढिला नि हुनु नहुने। भावना, हामी प्रेम बाबुलाई खोज्न जान लागेको, तिमी पनि जान्छौ?
होइन दिदी, तपाईँहरू जानुहोस्, मलाई अलि सन्चो छैन।
ए भावना, तिमीलाई सन्चो भएन? ल त्यसो ठिक घरमा रेस्ट गरेर बस्छ, हामी चौकीमा पनि बुझ्छौँ, यसो बाहिर पनि खोज्छौँ, बुझेर आउँछौँ नि त हामी।
हुन्छ, हस्।
ल त्यसो भए तिमी आराम गर है, सन्चो नभएदेखि हामी गएर आउँछौँ।
चिया खाएर जानुभयो हुन्थ्यो।
चिया अहिले आएर खाउँला, तिमी खाएर बस, आराम गर है, हामी गएर आउँछौँ।
ल ल हिँड जाउँ ल।
कहाँ मात्र जाने के बुढा खोज्न पनि?
कति घर बसिरहनु है, घर बसेर टाउको दुखाउनु भन्दा बरु बाहिर घुम्न मजा आउँछ होइन?
घुम्न त मजा हुन्छ, संसार खोजिसक्यो, कहीँ भेट्या होइन।
यसो बुझ्न चौकीमा जाउँ, बुझौँ, यसो बाहिरतिर खोजौँ, घुमेर आउनलाई हिँड त।
लगभग महिना दिन भइसक्यो मेरो श्रीमान हराएको नि। न त श्रीमान नै पत्ता लगाउन सके, न त त्यो मान्छे, न त त्यो चोरलाई नै पत्ता लगाउन सके। फेरि को आयो? ला, छिमेकी दिदी पो आउनुभएछ। फेरि के पो भन्न आउनुभएको हो कि? ए दिदी, तपाईँ धेरै दिनपछि पो आउनुभयो त, आउनुहोस् भित्र जाउँ। आउनुहोस् न दिदी, बस्नु न।
भावना, धेरै दिनपछि भेट भयो त, के छ खबर?
एकदम ठिक छ दिदी। के कति कामले आउनुभयो?
भावना, तिमीसँग जरुरी कुरा गर्नु थियो, त्यसैले भेट्न आएको।
जरुरी कुरा? कस्तो जरुरी कुरा दिदी?
खास त म तिमीसँग माफी माग्न आएको।
माफी? के को माफी दिदी? मैले त अलि बुझिनँ नि।
अस्ति तिमी सुतिरहेको बेला आएको केटा मान्छे त चोर पो रहेछ त नि। आँखाले देखेको कुरा पनि सत्य कहिले नहुँदो रहेछ, बल्ल थाहा पाएँ भावना मैले। बिना कारण दुईतर्फी कुरै नबुझिकन घिनलाग्दो आरोप लगाएँ भावना तिमीलाई मैले। त्यसको लागि मलाई माफ गरिदेऊ है भावना।
ठिक छ नि दिदी, सत्य कुरा त सत्य नै हो, एक दिन न एक दिन प्रमाणित भएरै छाड्छ। मैले त तपाईँहरूलाई कति भनेकै थिएँ, कति गुहार्दा पनि तपाईँहरूले मेरो कुरा सुन्नु नै भएन। दिदी, तपाईँले मेरो मनको बोझ हटाइदिनु भयो। म माथि लागेको नराम्रा कलङ्कहरूलाई तपाईँले सबै पन्साइदिनु भयो। आज म धेरै खुसी छु। मलाई पहिला जस्तै स्वतन्त्र भएर खुल्ला जीवन जिउने वातावरण बनाइदिनु भयो। एउटा कुरा थाहा छ दिदी?
के कुरा?
तपाईँले त्यत्रो आरोप लाएर गइसकेपछि म त जङ्गलमा झुन्डेर मर्न शुद्ध गएँ। आज यो दिन आउनलाई रहेछ, मैले घाँटीमा लगाएको पासो शुद्ध चुटिएर भुइँमा लडेँ। मेरो बच्चा, मेरो बुढालाई सम्झेर म कति रोएँ दिदी। यदि मलाई केही भएको भए, यदि म मरेको भए मेरो बच्चाको हालत के हुन्थ्यो? मैले मेरो बुढा बच्चा दुवैलाई सम्झेँ। मलाई त्यो अपराधी चोरलाई पनि पक्रिनु छ र मेरो बुढा गायब पार्ने त्यो अपराधीहरूलाई पनि। दिदी, म धेरै हिम्मत गरेर सबै कुरा सोचेर फेरि घर फर्केर आएँ।
त्यही त, हिजो मात्रै समातेछ प्रहरीले त्यो चोरलाई। त्यसको त फोटोसहित फेसबुकमा समाचार आएको रहेछ। त्यसपछि पो थाहा भयो त्यो मान्छे चोर पो रहेछ त। अनि तिम्रो जेठाजु र जेठानी खै त, कता गए, कहाँ गए, देख्दिनँ त।
ए दाइ दिदीहरू, उहाँहरू त मेरो बुढालाई खोज्न लागि परिरहनु भएको छ, अनि मिल्यो भने चौकी पनि गएर आउँछु बुझेर भन्नुभएको छ।
चौकी बुझ्न गएको छैनौ तिमी?
छैन नि दिदी।
हो भन्या, बेला बेला समय समयमा चौकीमा बुझ्न गइरहन पर्छ। अनि बेला बेलामा चौकी बुझ्न गए पो न आफूले पनि गइसकेपछि भेट्ने हुन्छ त नि। अलि छिटो भेट्यो भने त राम्रो हुँदैन त आफैलाई। अनि नबुझिकन घरमा मात्रै बसेर हुन्छ त?
दाजु भाउजू गइरहनु भएको छ, म पनि जानु पर्ला नि दिदी।
अबदेखि तिमी जाऊ, बुझ्न पर्छ चौकीमा। आफूले बुझेको जस्तो अरूले बुझेको हुँदैन नि। बुढाको पिरले हेर, तिमी त सर्लक्कै दुब्लाइछौ नि त। अब बेला बेलामा चौकी पनि जाँदै गर, आफ्नो पनि ख्याल गर्दै गर। अब म त तिम्रो लागि माफी माग्न मात्रै आएको हो। अब फेरि बेला बेलामा म आइराख्छु, तिमी बुढाको बारेमा बुझ्दै गर। अहिले म जान्छु है।
यत्रो दिनपछि बल्ल पो थाहा भएछ म निर्दोष छु भनेर। मलाई विश्वास थियो एक दिन न एक दिन सत्य कुरा बाहिर आउँछ भनेर। म त बेकारमा डराएर बसेको, दिदी त राम्रो खबर पो लिएर आउनुभएको रहेछ। अब के गर्ने होला, कसलाई सुनाउँ, दिदी कहाँ हुनुहुन्छ कोनि, यो कुरा खबर सुनिहाल्न पाए हुन्थ्यो। बल्ल मेरो मनको बोझ आज हल्का भयो, जसको कारण म यो समाजबाट लज्जित थिएँ। उहाँ नै आएर तिमी निर्दोष छौ भनेर मसँग माफी मागेर जानुभयो। म आज यति खुसी छु कि मेरो खुसीको कुनै सीमा नै छैन। झन्डै आवेशमा आएर मैले त आत्महत्या समेत गर्न कोसिस गर्न पुगेँ। धन्न मेरो आयु लामो थियो र पासो खुकुलो भएर म बचेँ। आजबाट बल्ल म स्वतन्त्र भएर खुल्ला हिसाबले हिँड्न पाउने भएँ। तर अझ मेरो एउटा काम बाँकी छ, मेरो बुढालाई अपहरण गर्ने पापीलाई खोज्न। को हो? को हो बाहिर?
म हो भावना।
ए भित्र आउनुहोस् न।
किन र, के भयो र?
ए आउनुहोस् न भित्रै।
के भयो त?
आउनु बस्नु न। आज म कति खुसी छु नि, एउटा कुरा भन्छु बस्नु।
हो र? के छ हो त्यस्तो खुसीको कुरा?
छ।
अनि दिदी, अघि छिमेकी दिदी आउनुभएको थियो।
ए हो र, हेर त तिमीलाई अस्ति कस्तो कस्तो आरोप लगाएर गएकी थिए, यो घरमा पाइलै टेक्दिनँ भनेर नाना थरी भनेर गएकी थिए त, फेरि आइछे त।
मसँग माफी माग्न आउनुभएको थियो नि।
माफी माग्न रे? के को माफी माग्न आएको नि?
सुन्नु न, अस्ति मसँग आएर सुत्ने केटा त नि चोर पो रहेछ।
हो र?
त्यो चोर त मान्छे नभए घरभित्र छिर्ने, अनि खानेकुराहरू के के छ टन्न पेटभरि खाने, अनि जहाँ पायो त्यहीँ सुतिने, मान्छे कोही आएको सुइको पाउने त्यो फुत्त भाग्ने खालको रहेछ।
ए त्यस्तो खालको चोर पो रहेछ।
अनि हिजो त त्यसलाई चोर्दै गरेको भेटेर पुलिसले पो लगेको छ अरे। छिमेकी दिदीले फेसबुकमा देख्नुभएछ, अनि मलाई भन्न आउनुभएको थियो।
ए त्यो त चोर पो रहेछ।
हो नि दिदी।
त्यसले त हेर त तिमीलाई कस्तो कस्तो कुरा भनेर गएकी थिए है। हेर न, त्यति बेला तिम्रो चरित्रमाथि कस्तो दाग लाग्ने कुरा गरेर गएकी थिए। गाउँभरि गएर हल्ला गरिदिन्छु, बेइज्जत गरिदिन्छु, तिमीलाई गाउँबाटै निकालिदिन्छु भन्ने टाइपको कुरा गरेर गएकी थिए। कस्तो त्यो त्यसले गरेर हो क्या भान्ने? आफ्नै मात्र कुरा गरेर तिम्रो कुरा केही नसुनेर ठुला ठुला कुरा गरेर गएकी थिए।
त्यही त नि दिदी, तपाईँहरूले पनि मेरो कुरा कहाँ विश्वास गर्नुभएको थियो र? म त्यत्रो रोइ कराई गर्दाखेरि तपाईँले पनि विश्वास गर्नु भएन, सबै कुरो त्यसैको विश्वास गर्नुभयो। त्यो छिमेकी दिदीको कुरा सुनेर मलाई यति डाहा भयो कि दिदी, यति डाहा भयो कि म त झन्डै झुन्डेर मर्नसम्म पुगेको थिएँ नि। हेर्नुहोस् त, आज म मरेको भए मेरो छोरीको कति बिजोग हुन्थ्यो। धन्न भगवान्, आज म माथि लागेको कलङ्क सबै मेटियो। हेर्नुहोस् त, आज म कति खुसी छु।
जे भयो राम्रै भयो, तिमीले आज खुसीको कुरा सुनायौ। अब आराम गर तिमी, म उता कोठा सफा गर्नु छ, जान्छु ल एकछिन।
हस् दिदी।
ल आराम गर। के हो के हो, काम पनि छैन, फुर्सद पनि छैन, त्यो ओछ्यान मिलाउनु पनि भ्याएको होइन।
ए के गरिरहेको छ?
ए ओछ्यान मिलाइरहने बस्नु। अनि बुढा केही उपलब्धि भयो त?
खासै केही भएन। अनि त केही उपलब्धि भयो त?
अनि यहाँ त बवाल भइसकेको रहेछ नि।
बवाल भयो अरे? के भयो त्यस्तो?
अनि यहाँ त छिमेकी बहिनी आएकी रहेछिन्। अनि त्यो हामीले काम लगाएको भाइ छ नि, जङ्गे भाइ, त्यो भाइलाई त पुलिसले पक्रेर लगेछ नि। त्यो छिमेकी बहिनीको फेसबुकमा न्युज आएको रहेछ त्यो केटाको, त्यो त चोर पो रहेछ। हाम्रो भावनाको कोठामा झ्याल चढेर चोरी गर्ने मनसायले आएको रहेछ भन्ने कुरा उनीहरूले थाहा पाए।
अनि त्यसले हाम्रो नाम त लिएन?
धन्न हाम्रो नाम चाहिँ लिएर रहेनछ।
केटाहरू त्यस्तो छैन, हामीले पनि भावना त्यस्तो नोक्सान पुर्याउने काम त केही गरेको छैन नि। चोरी गर्नु त उनीहरूको पेसै हो, चोरी गर्दा गर्दा पुलिसले पक्रियो होला, अरू हाम्रो बारेमा त केही कुरा गरेन नि।
त्यस्तो केही पनि छैन। छिमेकी बहिनी आएर अस्तिको कुरामा भावनासँग माफी मागेर गएछिन्। अस्ति त उचालिएर गएकी थिए त, सबैलाई हल्ला गरिदिन्छु भनेर, आज त माफी मागेर गएছি। आँखाले देखेको कुरा नि सत्य नहुने रहेछ भनेर माफी मागेर गएछिन्। गाउँभरि हल्ला फिजाइदिन्छु भन्थे, गाउँ समाजबाटै निकालिदिन्छु भन्थे, फेरि उहीसँग माफी माग्न आइछे।
ल ठिकै भयो, एउटा टेन्सन त पार लाग्यो, अब अर्को टेन्सन कसरी मिलाउने हो?
फेरि टेन्सन लिन थाल्नुभयो। एउटा टेन्सन त पार लागिहाल्यो नि, बिस्तारै अर्को पनि पार लाग्छ। हामी पनि उस्तै जानी नजानी गल्ती गर्न पुग्यौँ।
त्यही त, अब जानी नजानी गल्ती गरेकोमा भगवान्सँग माफ माग्नुपर्छ।
त्यही त भगवान् कसैलाई केही नहोस्। कति तिनीहरूको मात्रै कुरा गरेर बस्नु के, चिन्ता लिँदा लिँदा दिक्क लागिसक्यो। गफ मात्रै गरेर बस्ने हो र?
त्यही त भने।
के खाने कि?
चिया खाउन त, चिया बनाउनु न।
ल म चिया बनाउँछु, मलाई पनि तल तल लागेको थियो। तपाईँ तल जाने कि यहीँ बस्ने? ओहो, के हो आज त खुसी भएर बसेको छौ त। तिम्रो खुसी मुख देखेर मेरो मनै आनन्द भइरहेछ।
हो नि दिदी, मेरो त मन हल्का भएको महसुस भएको छ नि। फेरि पहिलाको दिन फर्के जस्तो लागिरहेछ। हेर्नुहोस् नि दिदी, मलाई त मेरो श्रीमान आज भोलि नै फर्केर आउनुहुन्छ कि जस्तो मेरो मनमा लागिरहेछ।
हो भने मलाई पनि त्यस्तै लागिरहेछ। प्रेम बाबु छिट्टै भेटिनुहुन्छ कि जस्तो लागिरहेछ। भगवान्सँग कामना गरिरहेछु छिट्टो भेटियोस् भनेर। प्रेम बाबु छिट्टो भेटियोस् भनेर म र मेरो बुढा पनि त लागि परेका छौँ नि।
दी हेर्नुहोस् न, मलाई त के खाउँ के खाउँ लागिरहेछ।
के खाउँ के खाउँ लाग्यो रे? के अचम्म हो यस्तो? हिजो अस्ति चाहिँ खाऊ खाऊ भन्न पर्ने, आज चाहिँ के खाउँ के खाउँ लाग्यो रे। अब यो कुट्याममा के खाने? चिया बनाएर ल्याउँछु म।
दिदी म पकाएर ल्याउँछु नि, त बस्नु न।
होइन, तिमी बस न, म पकाएर ल्याउँछु।
पर्दैन कि दिदी, म बनाएर ल्याउँछु।
कस्तो मान्छे होला, म एक कप चिया पनि पकाएर ल्याएर खुवाउन सक्दिनँ त तिमीलाई?
होइन दिदी, म गएर ल्याउँछु।
होइन, म गएर ल्याउँछु।
पर्दैन कि?
अप्ठ्यारो मान्नै पर्दैन, तिमी आराम गरेर बस, म चिया पकाएर ल्याउँछु। ल समाउ, तिमीले चिया भन्थ्यौ, मैले कफी नै बनाएर ल्याएँ। आफ्नो देउरानीलाई चिया एक कप कफी एक कप पनि बनाएर खुवाउन नसक्ने हो त म?
ए दिदी किन दुःख गर्नु, म बनाएर ल्याइहाल्थेँ नि।
जसले बनायो नि उही त हो नि देउरानी जेठानीमा।
ए तिमीहरू त यहाँ बसिरहेको रहेछ त। ल भावना, तिमीलाई बधाई छ है।
बधाई? के को बधाई दिनुभएको दाइ? मैले त कुरो बुझिनँ नि।
त्यो छिमेकी बहिनी आउनु भएको रहेछ हिजो होइन घरमा? त्यो अस्ति घटेको घटना त हिजो पत्ता लाग्यो त। हेर त, एउटा सानो कुराको अर्थ अनर्थ लाग्दाखेरि एउटा चेलीको इज्जतमा कस्तो दाग लाग्ने रहेछ। सोझो र बोल्न सक्ने चेलीले त सिधै आत्महत्या गर्ने बाध्यता बनाउँछन्। भावना, धन्न तिमीले त्यो बाटो अपनाएनौ, सिधै घर फर्क्यौ। हिजो अस्ति त्यो कुरा गर्दाखेरि मलाई पनि पत्ता लागेको थिएन। हिजो त्यो छिमेकी बहिनी आएर त्यो कुरा भनेपछि मलाई आनन्द आयो। भावना, तिमीले त्यो विगतमा घटेको घटनालाई सपना सम्झेर बिर्सिदेऊ, अनि तिमीलाई नयाँ दिनको सुरुवातको बधाई दिन आएको। अनि देवी।
हजुर।
म बजारतिर जाँदैछु, तिमी नि आउने होइन सँगसँगै?
आज म तपाईँसँग जान्न, दिनभरि भावनासँग कुरा गरेर बस्छु।
ल त्यसो भए म चाहिँ गएँ है त।
होइन, कफी खाएर जानु न, मैले अघि बनाएको बढी नै छ के।
ल ल, म कफी खान्न, म चिया बजारमै खान्छु। ल तिमीहरू दुईजना गफ गरेर बस है त, म लागेँ। ल। एउटा काम त भयो, भावना निर्दोष रहेछ भन्ने प्रमाणित भयो। अब प्रेम भाइलाई पनि खोजेर भावनाको जिम्मा लगाइदिन पाए ठुलो टेन्सनबाट मुक्त हुन्थ्यो। एउटा चिया बनाउनु न। आफूलाई समय दिनै पाएको छैन। आफ्नो पैसा खाएर हिँडेको इन्डियन पनि यतै कतै वरपर छ कि? यसलाई पनि यताउता वरपर फेला पार्न सकेको भए चमत्कारै भइसक्थ्यो।
यस्तै बित्ने भयो जिन्दगी, म कहाँ फसेँ फसेँ।
साउजी, कति पैसा भयो चियाको?
होइन, यहाँ मैले मेरो प्रेम भाइ जस्तै मान्छे देखेको थिएँ, कता गयो? ठाउँ ठाउँ गायब भयो त, कि मेरो आँखाले धोका खायो?
भाइ, त कहाँ जान लागेको?
म पनि तसँगै जान्छु।
म घुम्न जान लागेको होइन नि बाबु, म त स्कुल जान लागेको।
म पनि स्कुल जाने त तँसँग, म पनि पढ्ने।
हजुरलाई अलिकति सामाको ब्याज बुझाउँ कि भनेर आएको।
अनि श्याम, यसपालि त ब्याज पनि पुरा आएन त।
के गर्नु काजी साहब, यसपालि साह्रै गाह्रो भयो।
बाबा, मेरो सट्टा भाइलाई स्कुल पठाउनुहोस्।
कति माया गर्छु है भाइलाई, के गर्नु, हाम्रो गरिबीको कारणले सकिएन हेर, के गर्छु।
ल यति ल्याऊ।
खै दिनुहोस्, खै यो किन राख्नु भएको छ, यो पनि दिनुहोस्।
म जान्छु ल। तिमी पनि जाऊ ल।
मैले नाइ भन्ने अर्थै रहेन। अब मेरो भविष्य तपाईँहरूको हातमा छ। मैले मेरो मन मारेर बिहे गर्दैछु आमा।